असोजको पितृपक्ष कृष्ण पक्षको पितृ उत्सवमा छौँ र हामीसित हुनुहुन्छ पण्डित ज्योतिष अच्युत प्रसाद पौडेल चिन्तन। गुरुदेव, स्वागत छ यहाँलाई।
नारायण।
कसरी चल्दैछ अहिले खास दिन?
यथातथा जसरी हिजो चलेको थियो त्यसै गरी आज चल्दैछ। बुढ्यौलीमा पनि अब यो के अरे अब अलिकति जाँगर फुर्ती देखाउनु त पर्यो, के गर्नु, करिब करिब ठिक छ।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो खास भन्न मिल्छ?
अब म त अब भन्न किन नमिल्नु, भर्खर म त अब त्यही 18-19 तिर छु, 50को हिसाब हुन्न रे, 18-19 तिर
भर्खरै 50को हिसाब हुँदैन भनेपछि 70को हाराहारी पुगिसक्नुभयो र पनि जोस जाँगर कहिले कहाँ कुद्नुभएछ, कहिले कहाँ, कहिले कागेश्वर, कहिले गोकर्णेश्वर, होइन, कहिले किर्तिपुर, कहाँ कहाँ देखिरहनुहुन्छ, सञ्जालमा देखिएको देखिरहनुहुन्छ जताततै।
लगभग। यो सौभाग्य अब साथीहरूको चाहना हो,
यसो विचार गर्दा हजुरले 50 गणना नहुँदा 18को जस्तो देखिन्छ, होइन?
त्यस्तै लाग्छ। टिनेजरमै छु।
खास अब यो पितृपक्षको चर्चा गरौँ न त अलिकति। खास यो पितृपक्ष भनेर हामीले कसरी बुझ्ने पहिलो कुरो चाहिँ यसलाई, र दसैँ घटस्थापनाभन्दा पहिले यसलाई चाहिँ कसरी मनाइने, खास के हो यसको?
खास गरी दसैँको पूर्व सन्ध्यामा छौँ हामी अहिले। यो एउटै महिनामा पर्छ यो असोजमा, कहिलेकाहीँ दसैँ त अलि ढिला पनि हुन्छ। र पितृपक्ष चाहिँ कन्या राशिमा सूर्य रहँदाखेरि हुने हो। र यो महिनाको कृष्ण पक्ष पितृपक्ष हो, शुक्ल पक्ष चाहिँ दुर्गा पक्ष हो। यो संयुक्त रूपमा किन आएको भने पहिले पितृलाई नबुझाइकन देवदेवीहरूको पूजा अनुष्ठान हुन्न। ठुला कुनै पनि कार्य गर्नु अघि हामीले आफ्ना दिवंगत पितृहरूलाई सम्झनु पर्ने हुन्छ। यथाशक्ति तथा भक्ति उनीहरूलाई सम्झिएर उनीहरूलाई माने तृप्त गराइसकेपछि मात्रै हामीले आशीर्वाद लिने दिने गर्नुपर्छ। घटस्थापना पूर्व 15 दिनको पक्ष जो अहिले चलिरहेको छ र यसैमा केन्द्रित छौँ अहिले हामी।
खास गरी पहिला पितृहरूको उद्धार भइसकेपछि मात्रै देवता देवलोक प्राप्ति हुन्छ भन्ने एउटा भनाइ छ, होइन, यथार्थ।
हो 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 हो
अर्को कुरो के बुझौँ हामीले भनेदेखि भगवान्लाई जब केही चिज भोग लाग्नुपर्छ भने पृथ्वी र हाम्रो हातै चाहियो, होइन?
हो
भने चाहिँ हाम्रो पुर्खादेखि चलिआएको, होइन?
हजुर।
जति बेला मानवको बस्ती बस्यो, उदय भयो, त्यति बेलादेखि पहिले चाहिँ खनजोत गरिसकेपछि भगवान्लाई अर्पण गर्ने भनेपछि पहिला पितृकार्य अथवा पहिला कमाइ लगाइसक्नु पर्यो, रोप्नु पर्यो, अनि पाकिसकेपछि मात्रै कहाँ दिने कसलाई दिने भन्ने निर्णय हो।
उदय उदय।
खास भनाइको मतलब पितृलाई चाहिँ पहिला खुसी बनाइसकेपछि अनि भगवान्को भक्ति ध्यान पूजापाठ हो।
अब ठ्याक्कै म्याथमेटिकल्ली त्यो टुल्स त प्रयोग नहोला, तर कुनै पनि ठुला यज्ञ, महायज्ञ अथवा ठुला उत्सव यी चाहिँ लगायतका अन्य अन्य घरमा अथवा सार्वजनिक स्थलमा जे गर्छौँ हामी, त्यसको पूर्व सन्ध्यामा पहिले नै हामीले पितृलाई बुझाउनु पर्ने हुन्छ। जस्तै वृद्धि कार्य गर्दा चाहिँ हामीले आविधेयक श्राद्ध, नान्दी श्राद्ध गर्छौँ। अब यो दसैँ मान्नु अगाडि चाहिँ हामीले सोह्र श्राद्ध गर्छौँ। यो 16 दिनको हुन्छ। 16 दिन ठ्याक्कै चाहिँ हुन्न, किन भन्दाखेरि त्यसका पनि अनेक विविध विधानहरू छन्। तिथि क्षय पनि हुनसक्छ गडबडको कारणले। जस्तै यो पटक्कै अब पूर्णिमा तिथि कमजोर हुँदाखेरि प्रतिपदा तिथि अलि अगाडि नै परेको छ र त्यसपछिका दिनहरू लगातार गएका छन् र यो औँसीमा गएर विसर्जित हुने अवस्था हो। त्यति बेला अब पितृहरूलाई छुटमुट जे जस्तो भए पनि खुसी गराएर बिदाबारी गराइसकेपछि हामी देवीको आह्वान गर्छौँ, घटस्थापना गर्छौँ, जमरा सहितको आशीर्वाद लिने दिने काम गर्छौँ। यो चाहिँ अब 16 दिन 15 दिन यो चाहिँ पक्षमा पितृहरूलाई चाहिँ अनुष्ठान जसरी भए पनि उनीहरूलाई आफ्नो दिवंगत पितृ, त्यस्तै आफ्नो देवपितृ, देवर्षि अथवा त्यस्तै चराचर ब्रह्माण्डमा रहेका तमाम जीवात्माहरूलाई पहिले तर्पणदान दिएर, जलदान दिएर र आफ्ना दिवंगत पितृहरूका नाममा पिण्ड पानी गरेर मात्रै अन्य ठुला कार्यहरू चाहिँ आरम्भ गर्ने हाम्रो वैदिक नियम हो। त्यसैले यो पूर्वीय संस्कृति सभ्यतामा यो चाहिँ नि हाम्रो नेपाल आफैमा एउटा पितृदेवको एउटा तीर्थस्थल रहेको छ र चाहिँ यहाँ अब घर घरमा जो चाहिँ दिवंगत पितृहरूको नाममा महालय श्राद्ध हुँदैछ। महा भन्नाले ठुलो भन्ने अर्थ रहन्छ र यो लामो छ, ठुलो छ, विधान पनि अलिकति, प्रक्रिया पनि अलिकति बढी ठुलो छन्।
ठुला छन्। र
खास गरेर महालय श्राद्धको कुरा आयो हजुरले भने जस्तै होइन, कसैले चाहिँ 6वटा पिण्ड पनि, कसैले 8वटा, कसैले 12वटा, कसैले 4वटा। खास यो शास्त्रीय नियम चाहिँ के हो एकदम?
अब वास्तवमा अब अघि पछि सधैँ जलदान पिण्डदान गर्न सकिन्न, गृहस्थले गर्नु चाहिँ पर्थ्यो, तर अब बिचबिचमा छुटेका अथवा तिथि पारेर चाहिँ नि यो 16 दिनभित्रकै तिथि मध्येमा कुनै एक तिथि पारेर पिण्डदान गरिन्छ। पिण्डले देह निर्माण हुन्छ र पुष्टि पनि त्यही पिण्डमा दिएका सरसामग्रीहरूबाट हो। र पृथ्वी गोलाकार छ, हाम्रो शिर भाग पनि गोलाकार छ, हाम्रो ब्रह्माण्ड पनि गोलाकार छ, सौर्यमण्डल सबै ग्रह उपग्रहहरू सबै गोला छन्। त्यसैले हाम्रा पिण्ड हाम्रा पितृहरूलाई पनि उनीहरूको देह निर्माणको लागि गोलाकारको पिण्ड दिन्छौँ हामीले। यहाँले पिण्डको कुरा गरिरहँदा अब सकेसम्म चाहिँ यो ठुलो श्राद्ध भएको, सोह्र श्राद्ध भएकोले दिवंगत सबै पितृहरूको नाममा पिण्डदान दिनुपर्दछ। र कसै कसैको यहाँले भनेअनुसार 6वटा मात्रै पिण्ड दिनेहरू पनि छन्, पितृ पितामह सपत्नी सहित र मातामह प्रमातामह सपत्नी भनेर दुई चार ठाउँमा मैले यस्तो पनि गराएको छु। मैले यसरी सोधिरहँदाखेरि हाम्रो आफ्नो परम्परा हो भने साथीहरूले यजमानहरूले, तर खासमा चाहिँ अब जति दिवंगत भएका छन् ती सबैलाई सम्झेर पिण्ड चाहिँ दिनु राम्रो हो र यो चाहिँ पिण्ड लुप्त चाहिँ हुनु हुँदैन। यद्यपि यो एकोदिष्ट होइन, एकोदिष्टमा एउटाको मात्र लक्ष्य हुन्छ, जसको तिथि हो उसको मृतकको नाममा गरिने। यद्यपि त्यति बेला पनि सबैलाई जलदान दिइन्छ र खास गरी चाहिँ नि सोह्र श्राद्धमा चाहिँ 16 भनेकै 16 तिथि माने सिधा सकेसम्म 16 पिण्डमा नघट्ने सकेसम्म र तमाम ब्रह्माण्डका चराचर जगतका र यी तमाम देवलोक, पितृलोक, यक्षलोक, किन्नरलोक, अप्सरालोक, भूतलोक, प्रेतलोक, पिशाचलोकसम्म रहेका, अन्तरिक्षमा रहेका तमाम सबैलाई जलदान गरिन्छ। र जसले हाम्रो हातबाट पिण्ड जल पान गर्न सक्दैनन् ती अन्तरिक्षमा हुन्छन्, प्रेतका रूपमा पिशाचका रूपमा हुन्छन् र तिनलाई चाहिँ छुट्टै जलदान दिने चाहिँ हाम्रो चलन छ। त्यसैले पिण्डको सङ्ख्या यति भन्नुभन्दा पनि पिण्ड चाहिँ सकेसम्म दिवंगत सबै पितृहरूको नाममा दिनुपर्ने हो।
खास गरी हजुरले भने जस्तो जस्तै दसैँमा टिका लाउन छर छिमेकी सम्झेर, आमा बुवा सम्झेर, हजुरबाउ सम्झेर जो कोही पनि प्रसादी लाउन आउँछ र लगाइदिनु पर्यो। त्यस्तै गरेर पितृपक्षमा भनौँ न, आफ्ना आफूले सम्झेका साथीभाइ होइन, कोही मृत्यु भएका उनलाई सम्झेर दिँदा पनि भयो तर्पण, होइन त? खास के हो?
अब यस्तो छ, तर्पणमा चाहिँ भूतल, सुतल, लोकालोक, चराचर, अब मित्र, आफ्नो चाहिँ नि देव पितृ, दिव्य पितृ सबैलाई, पशु पंक्षी, किन्नर, नागलोकका सर्पयक्ष किन्नरहरू, अप्सरालोकका तमामलाई चाहिँ हामीले पद्धति अनुसार, अब पद्धतिले दिए अनुसार सबै चाहिँ। त्यसैले त कुलगुरु भनिन्छ। कुलले पहिलेदेखि जानेको चिनेको यो ठिक छ भन्ने कुराको परिष्कृत होइन। यसको चाहिँ अब पहिले पहिले नै यसको योग्यता के कस्तो होला भन्ने कुरा त मान्छेले पहिले बुझेको पनि हुनुपर्छ। र नयाँ पुस्तामा के कस्तो त्यो पनि हुनु। यति हो कि अब आफ्नो वर्ग अनुसार कोही भान्जाले श्राद्ध गराउँछन् आफ्नै वर्गमा, कोही चाहिँ नि आफन्तहरूले श्राद्ध गराउँछन्, त्यसमा ब्राह्मण नै हुनुपर्छ भन्ने छैन। अब त्यस्तो कुरा बाहेक यदि निष्ठामा बसेको ब्राह्मण पुरोहितबाट, पण्डितबाटै श्राद्ध गराउने विचार छ भने चाहिँ निश्चित योग्यताहरू चाहिँ हुन जरुरी छ, उसको आचरणमा पनि जरुरी छ। यहाँसम्म कि अब गराउने मात्रै कुरा नगर्नु न, तपाईँले श्राद्धमा दिएका वस्तुहरू, खुवाइएका वस्तु खानाहरू पनि पतित, आचरणहीन, अशुद्ध व्यक्तिलाई अथवा आफूभन्दा ज्यादै नीच र तल्लो स्तरको व्यक्तिलाई त्यो खाना दिन खुवाउन पनि हुँदैन। र चाहिँ नि अब धेरै यो चाहिँ श्राद्धमा अन्य अन्य बेला जस्तो पर्वको रूपमा हो नि त, पार्वण श्राद्ध पर्व हो, तर पनि धेरै भिडभाड गर्नु नहुने, शङ्ख घण्ट बजाउनु नहुने, रातोको प्रयोग गर्न नहुने, आसनी पनि भर्सक कम्बलको कुशासन अथवा यस्तै यस्तै हुनुपर्ने, र यो कुराहरू चाहिँ अलिकति अब हामीले हाम्रो पुर्खाले माने अनुसार चाहिँ जानेको व्यक्ति हुनु पर्यो र ऊ निष्ठा र उपासक हुनु पर्यो र पहिले पाञ्चायनको उपासक ऊ छ कि छैन त्यो जान्नु पर्यो। र उसले चाहिँ नि अब हाम्रा पितृलाई यसबाट तार्ने क्षमता राख्छ भन्ने विश्वासले त्यो दिलाउनु पर्यो। अब परीक्षण गर्ने कुरा त अब आइसकेपछि त परीक्षण गर्न मिल्दैन। अब त्यो चाहिँ निम्ता पूर्व नै अथवा आफूले सङ्कल्प गर्नु पूर्व नै व्यक्ति कस्तो के भन्ने कुरा हेर्ने कुरा हो। र महाभारतले, भीष्म पर्वले त व्यक्तिको तमाम योग्यता तोकेको छ। पद्म पुराणले पनि, गरुड पुराणले पनि, भविष्य पुराणले पनि। पुराण वेत्ता नभइकन ज्योतिषको काम पनि गर्न सकिँदैन र यो शास्त्रका कुनै पनि दैवी र पितृका कार्य गर्न मिल्दैन भनिसकेपछि पुराण, उपनिषद र वेदले बताएको वेदज्ञ, पुराणज्ञ, शास्त्रज्ञ भएपछि त्यो योग्यता प्राप्त हुन्छ र त्यो कर्ताले गराउनेले आफै बुझ्ने कुरा हो। कहिलेकाहीँ यजमान झुकिएको अवस्था पनि हुन सक्छ। त्यसको लागि चाहिँ यो अवस्थामा यसरी यो भयो भनेर छलफलबाट यसको निरूपण गर्न पनि सकिन्छ। यति हो कि बोलाएर तपाईँले निमन्त्रणा गर्नुभयो, उसलाई विश्वास गरेर तपाईँले चाहिँ नि अब उसलाई चाहिँ नि पितृको रूपमा स्वीकार गरिसक्नुभयो भनिसकेपछि अब त्यति बेलै चाहिँ उसप्रतिको प्रश्न चाहिँ त्यति सहज मानिन्न,
भनेपछि त्यहाँ कुरो उठाइरहनु पनि जरुरी देखिएन, नउठाउँदा पनि मारमै परियो होइन, अगाडि नै सोध्नु पर्यो।
जरुरी देखिन्न। त्यो त आफै सोच्नु, अगाडि नै सोच्नु पर्यो।
भनेपछि अब हामी लास्टमा आइसक्यौँ। यहाँले हाम्रो टेलिभिजन सोह्र श्राद्ध खास गरी पितृपक्ष अब नौरथा आउँदैछ, तमाम वैदिक सनातनी हिन्दूहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा शुभकामना साथै सोह्र श्राद्ध र अब दसैँ आउनु लाग्यो, बडा दसैँको।
अब यस्तो हो, अब दसैँको त चर्चा शुभकामना पछि दिउँला। अब पितृकै कार्यको लागि चाहिँ किन प्रयोग गर्ने यसलाई। अब जसो तसो जसरी सकिन्छ अब पितृलाई चाहिँ अब चित्त बुझाउनु पर्छ। ती आफ्ना अगाडि छैनन्, ती लट्ठी लिएर आउँदैनन्, शास्त्र पढ्नेहरूले लट्ठी शस्त्र देखाउँदैनन्, यसलाई कानुन पनि लाग्दैन, प्रहरी आएर खेद्ने काम पनि यो काम नगरे बापत गर्दैन भनेर तपाईँले यदि चाहिँ यसलाई निष्क्रिय गराउँदै जानुभयो भने तपाईँका सन्ततिले पनि विश्वास गर्न छाड्छन् र देखेको काम मात्रै उनीहरूले गर्ने हो। त्यसैले ग्याप हुन्छ, खाली हुन्छ, यथातथा जस्तो सकिन्छ। अब महँगी छ, लामो प्रक्रिया छ, समय परिपालन गर्न गाह्रो छ, बजारमा 10,000 लिएर नगइकन एउटा श्राद्ध टुङ्गिँदैन, गाह्रो छ। यो कुराहरू आय स्रोत छैन, सन्तान सबै खाडीमा छन्, देखाउने पनि कसलाई। यो राष्ट्रको विषय विषम परिवेश हुँदा हुँदै पनि र जो यहाँ हुनुहुन्छ र विदेशमै पनि अन्य देवकार्यहरू चाहिँ खुलेर गर्नुहुन्छ, नाचेर भागवत लगाएर करोड पैसा उठाउने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ अमेरिकामा पनि अस्ट्रेलियामा पनि भने अब यो मरेका व्यक्तिलाई चाहिँ किन बोलाउनु पर्यो भन्ने कुरा चाहिँ हुन्न। त्यसैले देवकार्यमा जुन तपाईँको उत्साह देखिन्छ, तिज लगायत अन्य अन्य कार्यमा, दसैँमा पनि देखिएला, तिहारमा पनि, यो पितृकार्य पनि त्योभन्दा ठुलो हो भन्ने सम्झेर निष्ठाका साथ दुई पैसा खर्च गरेर भए पनि गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गर्छ भन्ने भनाइ अर्पण गर्दै यहाँहरूको सम्पूर्ण पितृहरूले शुभ आशिष प्रदान गरून्। ढोकैमा आइरहेको यो सोह्र श्राद्धले दिवंगत पितृहरूले, देवताहरूले, दिव्य पितृहरूले यहाँहरूलाई आशीर्वाद दिउन्। चोट नलागोस्, खोट नलागोस्, काँडो नबिजोस्, शत्रु नलागुन्, निरोगी सधैँ भइरहनुहोस्। र यो समयको लागि जय बागमती टेलिभिजन सञ्चालक दिनेश कट्टेलजी लगायत जय बागमती टेलिभिजनको समस्त परिवारप्रति आभार व्यक्त गर्दछु। म हरेक च्यानलहरूमा दिनदिनै बोलिरहेको हुन्छु, दिनदिनै पत्रपत्रिकाहरूमा रहेको हुन्छु र यो अवसर यहाँले मलाई प्रदान गर्नुभएकोमा दिनेशजी तपाईँलाई र हेर्ने श्रोताहरू जहाँ स्वदेश विदेश जहाँ रहनुभएको हुनुहुन्छ दर्शकहरू, उहाँहरूप्रति नमन गर्दछु र यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सकिन्छ भने आफन्तलाई कसैलाई अरूलाई पनि यो भिडियोलाई अरूलाई पनि सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, यहाँलाई।
बाबु एक एक गिलास पानी।